के रे मैले चिया बनाउने अरे? होइन, महारानीले चाहिँ सजाएर राखेर भित्र गयो घरमा।
संस्कारी घरमा हुर्केपछि यस्तै हो क्या दिदी।
जब चिया पनि पकाउन सक्दिनस् तैँले? भाउजू पनि त काम गरिरहेको छिन्। अनि कुमार त दिनभरि ब्रस गर्ने हो के हो?
आमा म एकछिन गाउँतिर पुगेर आउँछु है।
धेरै नाटक नपार है छोरी, खुट्टा सुट्टा भाँचिनु नपरोस् फेरि।
लौ गाउँमा एकछिन डुलेर आउँछु भन्दा नि खुट्टै भाँचिनु पर्छ र बनाए।
घरमा काम गर्नु पर्दैन, गाउँ गाउँ डुलेर खान पुग्छ।
जाँदैन जान थिएँ, उभिएर यस्तो साह्रो एकछिन घुमेर आउँछ होला नि त।
एउटा नारी भएर अर्को नारीलाई साथ दिनुपर्छ हैन र? तपाई त कान्छी आमाको कुरा गर्न बित्तिकै नाना थरी भन्न थाल्नुभयो।
पहिला मेरो ठाउँमा बसेर हेर्न बाबु, अनि बल्ल थाहा पाउँछस् आफ्नो शिरको सिन्दुर बाँड्नुको पीडा कस्तो हुन्छ भनेर।
होइन है अलक्षिणा आइमाई, घरको आँगनमा बसेर के खाना कुकुरको मुख छसाइराखी। हाम्रो दाइलाई त कुकुरले गुठा दिएर कपडा खाइहालिस् क्या रे।
नानी, हजुरले के भन्नुभएको यस्तो?
होइन एकाकी, सीतालाई किन गाली गर्नुभएको? तपाईँको के बिगारिदिएको छ भन्नुहोस् त?
सीता रे, यस्तो अलिछनालाई नि सीता भन्छ?
चित्त दुखे पनि पित्त फुटे पनि मरे पनि हामीलाई कुनै मतलब छैन। यस्ता अलक्षिणी हामी हाम्रो घरमा बस्नु पर्दैन, खुरुक्क आफ्नो बाटो लागे हुन्छ।
बाबु, म बरु हजुरको खुट्टा ढोग्छु, मलाई यो घर छोडेर जान नभन्नु। यस्तो नगर्नुहोस्।
होइन, राम र सीता कता गएछन्? बिस्तारामा त छैनन् त। गोठतिर पनि छैनन्। बुहारी, ए बुहारी, राम, ए राम, कतै पनि छैनन्। होइन, कहाँ गए यिनीहरू आज? कुमार, ए कुमार, भगती, ए भगती, तिमीहरू उठेर झट्टै आयो, यहाँ दाई भाउजू छैनन्। होइन, कहाँ गए यिनीहरू? कहिले उठ्दैनन्।
के भयो बाबा, किन कराउनु भएको बिहान बिहानै?
राम र सीता घरमा छैनन् त, कहाँ गएछन्? कुमारलाई पनि उठा, छिटो खोजी गर्नु पर्यो।
लौ, बच्चाहरू खोजी गर्नलाई सीता भाउजूले कति घुमाउन लग्नु भएको होला नि।
होइन, यो घरको मान्छेले त निन्द्रा पुग्ने गरी सुत्न पनि दिँदैन त हौ, के भएको होला?
धारामा गएर मुख धोन, भागिहाल्छ नि निद्रा। राम र सीता छैन घरमा, छिटो खोजी गर्नु पर्यो।
बाबाको नि के भएको होला? कुखुरा र स्याले लानुलाई मान्छे पो हो त, बिहानको शीतललाई घुमाउनु लानु भएको होला नि।
अँ गयो होला नि घुम्न। राम र सीताको चप्पल यहीँ छ, छिटो हातमुख धोएर खोज्नु जा। म पनि राजको घरसम्म पुगेर आउँछु।
अब झन् तनाव होला जस्तो छ त भाइ, के गर्ने होला?
हे त नडर न, म छु त, कसरी कुरा बनाउनुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
राज, ए राज, मनु भाउजू, ए मनु भाउजू।
ए भरत काका, यता आएर बस्नुहोस् न।
बस्नुभन्दा पनि हाम्रो राम र सीता यता आएका छैनन् बाबु।
होइन, के भन्नुहुन्छ काका, हाम्रो घरतिर त आएको छैन। आमा, तपाईँले कतै देख्नुभयो राम सीतालाई?
खोइ मैले त वास्तै गरिनँ बाबु। अनि बेलुका घरमा थिएनन् र बाबु? कहिले हराएको हो र घरबाट?
हिजो बेलुका खाना खाएर सुतेका हुन्, बिहान उठ्दा त ओछ्यानमा रहेनछन्। यताउता सबैतिर खोजिसके, कहीँ पनि भेटेन। लु न खोजी गर्नु पर्यो।
बिहान बिहान के के सुन्न पर्छ यो कानले। सीताले घुमाउन लगेकी होला बाबु, किन आत्तिनु भएको?
सीताको चप्पल नै घरमा छ, कसरी घुमाउन लान्थे? मलाई त एकदम डर लागिसक्यो। लु न राज, खोजी गर्नु पर्यो।
आमा, ढोका लगाउनु न त, यसो गाउँतिर खोजी गरौँ।
ल म ढोका लाउँछु।
राज, त पल्लो गाउँतिर जा, मनु भाउजू मासतिर जानुहोस्, म खोलातिर जान्छु है।
हस् काका।
बाबु कहाँ पुगेर आएको?
म खोलातिर गइरहेको काका।
हेर न, मेरो छोरा बुहारी हराएछन्, तिमीले देख्यौ त बाबु?
छैन काका मैले त।
ए कहाँ गए कहाँ गए भने। ल बाबु, यसो कतै देख्यौ भने भन है।
ल काका म भन्दैला नि देख्यो भने।
ल बाबु ल।
बुवा, हाम्रो राम र सीता हराएछन्, हजुरले कतै देख्नु भएको छ त?
मैले त खै देखेन म।
ए त्यसो भए म माथितिर जान्छु।
कता जानुभयो?
दिदी, हेर्नु न, हाम्रो राम्रो सीता हराएछन्, हजुरले कतै देख्नुभयो त?
देख्नु।
ए, कतै देख्नुभयो भने भनिदिनु न है।
ए नानी, कहाँ पुगेर आयो?
यसो घरतिर पुगेर आएको काका।
हेर न, मेरो छोरा बुहारी हराएछन्, कतै तिमीले देखेको थियौ नानी?
खोइ काका, मैले त देखेन।
ए यस्तो बच्चा बोकेर गएकी रहेछौ। हुन्छ नानी, कतै देख्यौ भने भन है।
हस् काका।
ल नानी, म अहिले हतारमा छु, गएँ।
हुन्छ।
आमा, हाम्रो राम र सीता हराएछन्, तपाईँले देख्नु भएको छ त?
खै नानी, यता आएकै छैन, मैले देखेकै छैन।
कहीँ देख्नुभयो भने मलाई खबर गर्नुहोस् है।
हुन्छ, भनिदिउँला नि त।
कहाँ गयो होला त?
सिर्जना, कता हिँड्यौ?
हजुर दाइ, म पल्लो गाउँतिर अलिअलि काम थियो त्यही भएर हिँडेको।
ए हेर न, राम र सीता हराएछन्, तिमीले कतै देख्यौ?
हो र दाइ, कहाँ जानुभएछ त राम दाइ र सीता भाउजू?
खै त्यही त भने, भरत काकालाई नि कस्तो दशा लाग्छ लाग्छ भने, दुःखमाथि दुःख
त्यही त भने दाइ, भरत काकाले नि साह्रै दुःख पाउनुभयो। कहिले काकी हराउनुहुन्छ, कहिले दाइ भाउजू हराउनुहुन्छ, बिचरा भरत काका।
हो नि भने। भरत काकालाई पनि खै दशामाथि दशा, ऋणमाथि ऋण, के हो के हो। कहिले राम भाइ बजार जान्छन्, हराएर त्यस्तो बेहोस भएर आउँछन्, त्यही माथि अस्ति रातिकोले हानिदियो फेरि टाउकोमा फुट्ने गरेर, साह्रै बिजोग छ। ल कतै देख्यो भने यसो खबर गर, भरत काकालाई गर्दा नि हुन्छ, मलाई गर्दा नि हुन्छ है।
हुन्छ हुन्छ दाइ, हस्।
ल हस् सिर्जना।
भइसक्यो राम हराएको छ भनेर। अब हामी यसरी चुप बसेर हुँदैन, केही उपाय सोच्नुपर्छ।
हो कुमार, अब हाम्रो काम जति सक्दो छिटो तमाम गर्नुपर्छ, नत्र गाउँलेले खोज्दै जाँदा हामीले राखेको ठाउँ भेट्यो भने त हाम्रो हरिबिजोग हुन्छ त।
जति डराउँथ्यो डराइसक्यो, अब डराउनु पर्दैन। सबै चिज हाम्रो मुठीमा छ, अब सिद्ध्याउनु मात्रै बाँकी।
मुखले मात्र सिद्ध्याएर भएन भाइ, गएर सिधै हेर्नु पर्यो। यो पालि पनि त्यो अपाङ्ग बाँच्यो भने के के पो हुन्छ?
के हुनु र, सबैभन्दा पहिला हामीलाई मार्छ, त्यसपछि आमालाई भेट्न जान्छ।
यो आज हाम्रो पन्जाबाट बाँच्नु पर्यो नि हामीलाई मार्नलाई, यसलाई आज गएर सिद्ध्याइदिनुपर्छ। हिँड्छौ।
होइन बाबु, सीताले रामलाई कहाँ चाहिँ लिएर गइछे? कतै छैनन् त।
खोइ भाउजू, कहाँ पो लिएर गए? जसलाई आफ्नो छोराछोरीभन्दा बढी विश्वास गरे, आज त्यही व्यक्तिले घात गरेर गए।
यो समाजले छोरी र बुहारी छुट्याउनुको कारण नै यही छ कि काका, बुहारी कहिले छोरी हुन सक्दैन। आज हेर्नुहोस् त, अशक्त रामलाई लिएर बुहारी नै गायब छिन्।
त्यस्तो त नहुनु पर्ने हो काका, न कतै उपचार गर्न पो लानुभयो कि? हामीले नराम्रो किन सोचिहाल्नु?
सोचेर भएन, यतिखेर मान्छेको ज्यान हराएको छ।
बरु पुलिस चौकी गएर उजुरी पो हाल्ने हो कि?
हो बाबु, अब अन्तिम विकल्प भनेको प्रहरीमा गएर उजुरी दिनु हो। बरु भोलि नै गएर उजुरी दिनुपर्छ।
भोलि बेलुकासम्म बाटो हेरौँ भाउजू, कतै पत्ता लागेन भने पर्सि बिहानै गएर उजुरी दिनु पर्ला।
भोलिसम्म चाहिँ किन बाटो हेर्नुहुन्छ नि काका? यदि सीताले रामको मृगौला झिकेर बेच्नको लागि लगेकी रहेछ भने त भोलिसम्म नेपाल छोडिसकेकी हुन्छ। बुझ्नुभयो काका?
एउटा छोरी मान्छेले त्यत्रो गर्ने आँट चाहिँ हुँदैन है दाइ।
चुप लाग बहिनी, त एउटी असल नारी भइस् भन्दैमा सबै त जस्तो कहाँ हुन्छन् र?
खुइकुनी, किन यो सीताको पक्ष लिएर बोलिराखी छे? कि यसको पनि हात छ राम र सीता हराउनुमा?
मुख सम्हाली बोल्नु है ठुलियामा। हिजोसम्म सबैले सीता भाउजूको विश्वास गर्दा हुने, आज एक दिन हरायो भन्दैमा नराम्रो सोचिहाल्नु पर्छ र? कुनै बाध्यतामा पर्नु भएको पनि हुन सक्छ। केही समय बाटो कुर्दै म तपाईँको के जान्छ?
त्यसै गरौँ त, भोलिसम्म बाटो हेरौँ त काका।
अब झगडा गरेर समस्याको समाधान हुने होइन। आज र भोलि बाटो हेरौँ, जे गर्नु छ पर्सि गरौँला। झगडा नगर्नुहोस् तपाईँहरू।
मर्ने बेलामा पनि गाउँ समाजको गाली खाएर मर्ने भइस्, त्यो पनि आफ्नै कारणले, बुझिस्?
थुक्क, तपाईँहरू जस्तो अपराधीलाई अझसम्म मैले बचाएर राख्नु नै मेरो ठुलो भुल भयो। गाउँ समाज राखेर तपाईँहरू तिनजनालाई नै जुत्ताको माला लाएर निकाल्नु पर्थ्यो। आखिर मेरो सोझोपनको फाइदा उठाएर छोड्नु भएन तपाईँहरूले।
त्यही त भुल भयो त भाउजू, हामीलाई उति बेला नै जुत्ताको माला लगाएर गाउँ निकाला गरिदिनु भएको भए आज यस्तो दुःख भोग्नै पर्दैन थियो। तर अब राम र सीता एकैचोटि माथि जाने भयो।
त्यसरी हुन्न भाइ, पहिला रामेलाई मारिदिनुपर्छ, त्यसपछि यसलाई तडपाई तडपाई मारिदिनुपर्छ, अनि बल्ल मजा आउँछ।
तिमी कुनै पिर नगर, रामे मरेपछि सीताको जिम्मा मलाई दिए हुन्छ।
रस आउन्जेलसम्म चुस्छु, जब रस आउन छोड्छ भुत्य खुकुरीले रेटी रेटी मारिदिन्छु।
सानो काजी, मुख सम्हालेर बोल, नारी तेरो खेलाउन होइन, बुझिस्? यदि नारीलाई खेलाउन ठान्छस् भने पहिला जा, तँलाई जन्म दिने आमासँग गरेर आइज, त्यसपछि मेरो शरीरको कपडा म आफै उतारिदिन्छु। हिम्मत छ तेरो?
मेरो आमामाथि नराम्रो शब्द बोल्छस्, मैले चाहे भने तँलाई अहिले नै नाङ्गे झार बनाउन सक्छु, मलाई कसैले छुन पनि सक्दैन, बुझिस्?
हे अपाङ्ग, अब रुनु पर्दैन, सधैँको लागि माथि जाँदैछस्। तैँले भाइको असली रूप देखेकै छैनस्, अब देख्छस्।
सायद यसले थाहा पाइसक्यो होला म मर्दैछु भन्ने कुरा, त्यही भएर रोएको होला।
कुमार, तिमीहरू दिदीभाइ र केटाहरू अलिक पर गएर बस, म सीतालाई माया गरेर बस्छु, त्यो पनि रामेको अगाडि। मर्नुभन्दा अगाडि इच्छा पुरा गरिदिनुपर्छ क्या, अनि हामीलाई माथिबाट आशिक दिन्छ।
तेरो कुरा पनि ठिकै हो दिदी, केटा हो होइन, अलिक पर गएर बस्नुपर्छ।
सानो काजी, बिन्ती छ, यस्तो नगर्नुहोस्। सानो काजी, यस्तो नगर्नुहोस्। राम, मलाई बचाउनुहोस्। राम, तपाईँको सीताको अस्तित्व लुटिँदैछ। यदि हजुरले मलाई माया गर्नुहुन्छ भने मलाई बचाउनुहोस् राम।
तेरी आमाले पैसा दिएर यस्तो गर्न लगाएको, बुझिस्?
तेरो गाउँमा काजी भन्ने मान्छे छै छैन भन्।
हो तोते दादा, काजीबा हुनुहुन्छ।
हो, त्यो काजीको छोरा मेरो मिल्ने साथी हो। प्रवीणले कल गरेपछि मैले मेरो केटाहरूलाई खोज्न लगाएको, बुझिस्?
तेरी आमाहरूले लाखौँ रुपियाँ खर्च गरेर किन्नु भएको हो तोते दादालाई।
राम, मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस् राम, मलाई बचाउनुहोस्,
तेरी आमाहरूले लाखौँ रुपियाँ खर्च गरेर किन्नु भएको हो तोते दादालाई।
मलाई बचाउनुहोस् राम,
तेरो अपाङ्ग अनि बहिरो लोग्नेले केही उखाड्न सक्दैन, अब मेरै राज हुन्छ।
तेरो हात खुट्टा भाँच्छ भनेर सुपारी दिनु भएको छ, बुझिस्?
कि त पैसाको विचार देखाऊ, नत्र भने हात खुट्टा टुटाउनलाई तयार हुनु, बुझिस्?
राम, बचाउनुहोस् मलाई।
कुमार, तिमीहरू छिटो यता आइहाल त।
राम, उठ्नुहोस् राम, उठ्नुहोस् राम।
के भयो?
अब तिमीहरूको दिन सुरु भइसक्यो। मेरो रामलाई पुरै ठिक भइसक्यो, बुझ्यौ तिमीहरूले?
होइन है प्रवीण, यो अपाङ्गको डोरी कसले खोलिदियो? हँ,
कसले हुनु नि, ऊ आफैले खुस्काएर आएको, बाँसै बाँसले दिएको थिएँ, फेरि बिहोस भयो।
अनि तैँले आफ्नो काम सिद्ध्याइस् त प्रवीण कि सकिनस्?
सुरु गर्नै लागेको थिएँ, साले रामे डोरी चुडाएर आइहाल्यो, अनि तिमीहरूलाई बोलाएको।
अघि नै भनेको ए हामी समाइदिन्थ्यो नि त।
यस्ता अबङ्गले डोरी आफै चुराएर कसरी आयो होला?
अब आफ्नो साइजको बस काटेर मर्नु ठिक परे हुन्छ। मेरो रामलाई पुरै ठिक भइसक्यो।
तेरो राम मरिसक्यो, देखिनस् त्यहाँ लडिरहेको?
राम, हजुरलाई हाम्रो मायाको कसम, उठ्नुहोस् राम, उठेर यी तिनजनासँग बदला लिनुहोस्। उठ्नुहोस् राम, उठ्नुहोस्, उठ्नुहोस् राम।
जति कराए पनि रामै उठ्दैन। प्रवीण, सीतालाई पनि रामे भाट्ने पुर्याइदिउँ।
अब त पनि माथि जान तयार हो। अरे साला कति ज्यादा छस्, कहिल्यै नमर्ने।
तिमीहरूले मलाई मार्ने सपना देख्न छाडिदे। भगवानको पालामा पनि राम र रावणको युद्ध भएको थियो। रावणले सीतालाई भगाएकै थियो, तर रामले आफ्नो ज्यान जोगाएर सीतालाई पनि बचाएकै थियो, बुझिस्? राम र सीताको नाम लिँदा पनि कति धेरै शक्ति उत्पन्न हुन्छ भन्ने कुरा तिमीहरूलाई थाहा नै छैन।
ठुलो कुरा नगर, त आफ्नो बाटो खुरुक्क जा, नत्र तेरो सीतालाई यहीँ मारिदिन्छु।
मार, तेरो हिम्मत छ, मारेर देखा भने सुन्नुहोस्।
दाइ, तपाईँ त यस्तो पानीमा पनि बाख्रा चराउन आउनु भएको छ।
हजुर के गर्नु, यस्तै हो। अब यिनीहरूलाई यो मात्रै आगाएर हुँदैन, यिनीहरूलाई पनि आगाउनु पर्यो। त्यही भएर यसो त्यो बाख्रा चराउन लिएर आएको थियो, पानी पऱ्यो। अब के के गर्ने, यस्तै हो। पर्छ त्यहाँ
हेर्नु न, पानी पनि असाध्यै ठुलो आउन थाल्यो।
आउनु थाल्यो। आज धेरै गरिब भएको थियो, त्यही भएर यसो पानी चाहिँ ठुलै पर्छ जस्तो लागिरहेको छ।
त्यही त हेर्नु न, मेरो छोराबुहारी हराएको, कहाँ गए कहाँ गए, म तलासी पनि गरेको। यहाँ घरमा घाँस छैन, फेरि यही बेला घरमा बुढी पनि छैन, माइत गएको आएको छैन, यही घाँस काट्न भनेर आएको। मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो, कहिले हँसायो कहिले रुवायो, आफ्नैसँग छुटाएर टाढा बनायो।
आफ्नैसँग छुटाएर टाढा बनायो। घाँस पनि केही छैन, के गीत गाउनु खै, साह्रै दुःख पाइयो। छोराबुहारी पनि कता गए, बुढी पनि माइत गएको कहिल्यै आउँदिन। सायद मैले जन्मेर यति दुःख गरेको छुइनँ होला। कति दुःख छ है भगवान्, कति दुःख दिन्छौ मलाई। पानी परेको छ यस्तो, घाँस नभई भएको छैन। बाख्राहरू पनि कता गयो होला। भएको दुईटा छोराछोरीले पनि वास्ता गर्दैन, साह्रै कुलङ्गर परेछन्। जेठो छोरा र बुहारी पनि कता हराए, कहाँ गयो होला। हे भगवान्, यस्तो पानी परेछ, बुढेसकालमा आएको त भिज्यो भिज्यो। कति माया लाग्छ त्यो जेठाको। बुहारी पनि त्यस्तो पातली छ, पानीमा भिजेर ज्वरो आयो भने कहाँ गयो होला। कहिले डोको भरिएला। यो पानी पनि कति आएको होला, चाहिने बेलामा पर्दैन। अस्ति त्यो बारी जोत्ने बेलामा आएको भए, मकै छर्ने बेलामा नि त्यत्रो बारीको मकै यता र उता खाल्टे बनेर उम्रे। मकै पनि पातलो छ, अलिअलि भएको मकै पनि खै के आउला यसपालि। पानी आएर पनि साह्रै दुःख दियो।
चोटै चोटले भरिएको कठै कस्तो कर्म, न त बुझ्ने कोही छ यहाँ पीडा अनि मर्म। हेप्छ सधैँ समाजले छिछि दूर दूर भनी, हिँडौँ कि झैँ लाग्छ कहिले पागल जस्तै बनी। उड्न खोज्दा दुनियाँको बन्धनले बाँधिनी, कठै बरै औँसीको र